कुनै पनि विपद घटना भइसके पछाडि नेपाली कङ्ग्रेसका साथीहरू एक दोस्रो अघि नै कुरा गरिसक्नुभयो, स्वतःस्फूर्त हामीहरू तल जान्छौँ, खट्छौँ, लाग्छौँ, दुःख गर्छौँ, नागरिकको सेवा गर्छौँ, त्यहाँनिर मद्दत गर्छौँ। तर यो एउटा यस्तो विषय रहेछ कि कतिपय विषयहरूको सन्दर्भमा इमोसन भएर पुग्छ, भावना भएर पुग्छ, इच्छा भएर पुग्छ है। जस्तो अहिले अब सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामा सकारात्मक भाव भए पुग्यो, त्यसमा अलिकति ठिक चिन्तन भए पुग्यो। तर विपदको लागि चाहिँ स्किल पनि चाहियो। फेरि के मद्दत गरौँ भन्ने छ, कसरी गरौँ भन्ने कुरा थाहा भएन भने, के गर्दा मद्दत हुन्छ भन्ने थाहा भएन भने कहिलेकाहीँ त्यो मद्दत भइरहेको हुँदैन, झन् त्यसले चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ। हामी विपदको बेलामा देख्छौँ मानिसहरू जम्मा भएर त्यो सङ्ख्या छ तर कुनै पनि परिणाम आइरहेको हुँदैन, के गर्ने भन्ने थाहा नहुँदै गर्दा, किनकि यो यसलाई छुट्टै छुट्टै स्किल सेट चाहिँदो रहेछ। यसको यो आफैमा छुट्टै एउटा साइन्स हो, यसलाई छुट्टै नलेज चाहिँदो रहेछ। के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरि चाहिँ मद्दत हुन्छ, स्रोतको हामीसँग भइरहेका स्रोत र साधनहरूलाई अप्टिमाइज गर्ने कुराहरू, होइन, त्यसलाई कुन बेलामा त्यसको कसरी प्रयोग गर्ने, यी सबै कुराहरूको ज्ञान हुने कुरा निकै आवश्यक हुँदो रहेछ। केवल भावना भएर मात्र नहुँदो रहेछ। त्यसैले प्रतिष्ठानले बडो सोच विचार गरेर पहिलो प्रशिक्षण यहीँबाट सुरु गरौँ, किनकि हाम्रा तन्नेरी साथीहरूलाई, हाम्रा पार्टीका साथीहरूलाई हामी विपदको एउटा फुट सोल्जर्स बनाउन चाहन्छौँ, च्याम्पियन बनाउन चाहन्छौँ, लिडर्स बनाउन चाहन्छौँ। तर त्यसको निम्ति चाहिँ भावना मात्र भएर हुँदैन, स्किल सेट पनि चाहिन्छ। त्यो स्किल सेट दिनका निम्ति अहिले यहाँ कार्यालयमा आज 3 दिनको व्यवस्थित ढङ्गको प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरिएको छ। अस्ति पनि तपाईँहरूसँग केही साथीहरूसँग भेटघाटमा मैले भने, यो यहाँ सीमित रहँदैन। अहिले प्रारम्भमा जिल्लाबाट र हाम्रो यसको सोचाइ भनेको हामी 753 पालिकामै नेपाली कङ्ग्रेस पार्टीको एउटा सेल बनाउन चाहन्छौँ। यो बसुवाजीको पहिला उहाँ आफैले परिकल्पना गर्नुभएको एउटा गाउँ सेवा दल भन्ने छ, अघिल्लो कार्यकालमै त्यसको बारेमा परिकल्पना गरियो। खास मुख्य रूपमा चाहिँ प्रत्येक पालिकासँग चाहिँ पालिकामा कुनै पनि अप्ठ्यारो पऱ्यो, विपदको अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यो बेलामा विपदको भनेको फेरि त्यो कुनै घटना भइसकेपछि मात्र होइन, निरन्तर रूपमा त्यसमा सचेतनाका कार्यक्रमहरू छन्, होइन, त्यसमा तयारीका कुराहरू छन्। एउटा पार्टीको एउटा सेलले लगातार यसमा काम गरिरहेको छ। फेरि सहरका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँभित्र पनि पहाडका आफ्नै छन्, मधेसका आफ्नै छन्, नेचरहरू फरक छ, ठाउँ अनुसारको फरक छ। करुणा चाहिन्छ। करुणा नभएर जसको मनमा, जस्तो अघि यो हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ जुरेको ऊ पनि हेऱ्यौँ, मधेसको चाहिँ यो खडेरी पनि हेऱ्यौँ, बाढी हेऱ्यौँ, पहिरो हेऱ्यौँ, त्यहाँ मानिसहरू देख्यौँ। यो कुरा हेर्दै गर्दा जाँदै गर्दाखेरि त्यसले त्यो घटनाले कसले ज्यान गुमायो होला, त्यो घटनामा पर्दै गर्दाखेरि कुन चाहिँ किसानको चाहिँ त्यसको भण्डारा सुक्यो होला, कसले खाना पाएन होला, कहाँनिर अप्ठ्यारो पऱ्यो होला भन्ने त्यो इम्पथी राख्न सक्ने हामीहरू भयौँ भने त्यो लिडर बन्ने हो। त्यो इम्पथी हरायो, त्यो करुणा हरायो, त्यो माया हरायो, त्यो समानुभूति हरायो। केवल चाहिँ हामी मसिन जस्तो चाहिँ हाम्रो भ्युज कति हुन्छ, हाम्रो लाइफ कति हुन्छ, होइन। मैले अस्ति पनि साथीहरूलाई भने यो लाइफ र लाइकको बिचमा चाहिँ लाइफ छान्न सक्ने, लाइफ सबभन्दा महत्त्वपूर्ण कुरा हो। लाइफ आउँछ, पछ्याउँदै आउँछ, आए आउँछ, नयाँ आउँदैन भनेर छान्न सक्ने, सोच्न सक्ने लिडर चाहिँ हामी यो बेलामा चाहिँ हामी नयाँ, हामीभन्दा पनि पछाडिको साथीहरू हाम्रो एक्सपेक्टेसन त्यो हो। तपाईँहरूले विपदको ट्रेनिङ गरेको बेलामा त्यसलाई नबिर्सनु होला। स्किल सेट पनि लिने हो, तर सँगसँगै अघि विष्णु दाइले भनेको जस्तो म एउटा ठुलो मानव सेवामा समर्पित हुनका लागि केही नयाँ कुरा सिक्दैछु। मैले केही मान्छे जोगाउँछु, एउटा मान्छेलाई गरिब हुने कुराबाट जोगाउँछु, एउटा मान्छेको जीवन जोगाउँछु, एउटा मान्छेलाई घाइते हुने कुराबाट जोगाउँछु, यसलाई मद्दत गर्न सक्ने मसँग छ भनेर भन्यो भनेदेखि त्यसले अर्कै मजा दिन्छ। हामी राजनीतिमा आएको पनि त्यही भएर, राजनीतिभन्दा ठुलो पब्लिक सर्भिसहरू केही पनि छैन। पोलिटिक्सभन्दा ठुलो पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू केही पनि होइन, मानव सेवा केही पनि होइन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने मात्र बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने, पार्टीका संस्थापक नेताहरूले सुरु गर्ने बेलामा त्यो सत्ता, शक्ति यी सबै कुराहरू भनेका कहिले सोचेका पनि होइनन्।